नमस्ते साथीहरू, स्वागत छ फेरि आज अर्को नयाँ भिडियोमा। आजको भिडियोमा एकदम स्पेसल छ। एसएसडब्ल्यू भिजामा जापानमा काम गर्न आउने साथीहरूलाई सबैभन्दा धेरै क्युरियोसिटी हुने कुरा, जापानमा स्यालेरी कति हुन्छ। स्पेसल्ली सम्पूर्ण फिल्डहरूलाई समेटेर यो एक भिडियोमा कुरा गर्नेछौँ। तपाईँको मनमा यो सबै प्रश्नहरू हुन सक्छ होला। बेसिक स्यालेरी कति हुन्छ, ट्याक्स कति काट्छ, सेभिङ कति गर्न सकिन्छ, सबैको कन्फ्युजन यो एक भिडियोमा क्लियर गर्ने कोसिस गरेको छु। सो प्लिज भिडियो अन्तिमसम्म हेर्नुहोस्, लाइक सब्सक्राइब गर्न नबिर्सनुहोस्। एसएसडब्ल्यू फिल्डमा स्यालेरी हुन्छ नि, अब मुख्य कुरा स्यालेरी। जापानमा एसएसडब्ल्यू भिजामा बेसिक स्यालेरी प्राय 1,70,000 देखि 2,20,000 सम्म हुन्छ। यस्तो स्यालेरीमा के के समेटिएको हुन्छ? तपाईँले एक दिनमा रेगुलर 8 घन्टा काम गर्नुपर्ने हुन्छ, 1 घन्टा रेस्ट टाइम मिल्छ, विकली 2 दिन अफ हुन्छ, ओभर टाइम भए ओभर टाइमको एक्स्ट्रा पेमेन्ट, नाइट सिफ्ट भए नाइट सिफ्टको एक्स्ट्रा पेमेन्ट पाउनुहुन्छ। तपाईँको काम गर्ने रिजन अनुसार नै स्यालेरीमा फरक पर्छ। जस्तो टोकियो जस्तो ठुलो सिटीमा स्यालेरी अलि बढी हुन्छ, तर कस्ट अफ लिभिङ पनि बढी हुन्छ। अब तपाईँको कुरा आउँछ डिडक्सन, कति काट्ने पैसाहरू हुन्छ त। जापानमा कामको पैसा सबै हातमा आउँछ भनेर सोच्नु भएको छ भने अलिकति कुरा बुझौँ है त। हाम्रो मन्थली स्यालेरीबाट घटाउने रकमहरू पनि हुन्छ। यो सब घटाउने पछि तपाईँको हातमा आउने पैसा एउटा इक्जाम्पल सहित बुझौँ है त। मान्नुहोस् तपाईँको बेसिक स्यालेरी 1,90,000 छ। तपाईँले 4वटा नाइट सिफ्ट गर्नुहुन्छ भने तपाईँलाई यदि एउटा नाइटको 8,000 रुपियाँ पेमेन्ट गरिन्छ भने तपाईँले 32,000 रुपियाँ एक्स्ट्रा कमाउनु भयो। ल मान्नुहोस् तपाईँले 12,000 जतिको ओभर टाइम पनि गर्नुभयो र तपाईँको यी सबै जोड्दाखेरि महिनाको टोटल कमाइ हुन जान्छ 2,34,000। अब यसमा तपाईँको घटाउने रकमहरू के के हुन्छ त? नम्बर 1 मा रहेको छ तपाईँको हेल्थ इन्सुरेन्स। लगभग तपाईँको हेल्थ इन्सुरेन्स मन्थली 13,000 प्लस कटाइन्छ। त्यसपछि तपाईँको पेन्सन भनेर 22,000 प्लस कटाइन्छ। त्यसपछि तपाईँको इम्प्लोइमेन्ट इन्सुरेन्स भनेर 15,000, इन्कम ट्याक्स लाग्छ तपाईँलाई 6,000, तपाईँको रेसिडेन्स ट्याक्स भनेर लाग्छ 6,000 र तपाईँको हाउस डिडक्सन भनेर तपाईँको यसमा भर पर्न जान्छ तपाईँको कम्पनी, तपाईँको बस्ने ठाउँ है त। यदि तपाईँ पर्सनल्ली आफै पैसा तिरेर बस्नुभएको छ भने धेरै पनि पर्न सक्छ। मैले कम्पनीले केही रकम बिहोर दिएको छ भने र त्यसमा एभरेजमा जोडेको छु, मान्नुहोस् 30,000 एभरेजमा पर्न सक्छ। र तपाईँको यी सबै हिसाबहरू जोड्दा अराउन्ड 68,800 रुपियाँ जति तपाईँको मन्थली स्यालेरीबाट कटाउने पैसा हुन जान्छ। अब हाम्रो ओभर टाइम, नाइट सिफ्ट र बेसिक स्यालेरी गरेर 2,34,000 मन्थली स्यालेरी भएको थियो र हाम्रो चाहिँ डिडक्सन भएको छ 66,800। तपाईँको कमाइबाट तपाईँको कटाउने पैसा कटाउँदा मन्थली स्यालेरी बस्न जान्छ तपाईँको 1,67,200। यो पैसामा तपाईँले खाना खर्च, मोबाइल, पर्सनल एक्सपेन्सिभ मिलाएर मन्थली सेभिङ 1 लाख रुपियाँ जति गर्न सक्नुहुन्छ। स्यालेरीमा इफेक्ट पार्ने कुराहरू पनि गरौँ है त। तपाईँको स्यालेरीको यो रेन्जभित्र फरक हुन सक्छ, कतिपय यस्तो कुराहरूमा डिपेन्ड गर्छ है त। ल्याङ्ग्वेज लेभल, यदि तपाईँको ल्याङ्ग्वेज लेभल राम्रो छ भने कम्पनीले तपाईँलाई छिटो नै स्यालेरीहरू बढाइदिन पनि सक्छ अथवा तपाईँको प्रमोसन पनि हुन सक्छ र त्यसमा एक्स्ट्रा बोनसहरू पनि एड हुन सक्छ। अर्को भनेको एक्सपिरियन्सको हदमा पनि भर पर्न सक्छ। केही कम्पनीहरू धेरै अलाउन्सहरू दिने कम्पनीहरू पनि हुन्छन्, यो कुरामा पनि कम्पनीमै भर पर्छ। र अर्को कुरा सिफ्ट, नाइट ड्युटी, होलिडेले पनि फरक पार्न सक्छ। र अर्को कुरा रिजन, टोकियोमा बस्नुहुन्छ भने अलि धेरै पैसा मिल्छ तपाईँलाई र तपाईँ लोकल एरियामा हुनुहुन्छ भने केही डिफ्रेन्ट हुन सक्छ। तपाईँले स्मार्टली डिजाइन गरेर कम्पनी र लोकेसन चुज गर्न जरुरी छ। अब म तपाईँहरूलाई केही टिप्स फर मोर सेभिङको लागि दिँदैछु। यदि तपाईँ जापानमा आएर धेरै सेभ गर्न चाहनुहुन्छ भने कम्पनी अकोमोडेसन युज गर्नु राम्रो हुन्छ, अर्थात् कम्पनीले बस्ने व्यवस्था गरिदिएको छ भने त्यही ठाउँमा बस्दा राम्रो हुन्छ। होममेड फुडहरू खानु राम्रो हुन्छ, घरभन्दा बाहिर खाँदा एकदमै धेरै एक्सपेन्सिभ हुन जान्छ। र तपाईँ साइकलहरू युज गर्न राम्रो हुन्छ। यदि तपाईँ ट्रेन, बाइक, कारहरू युज गर्नुहुन्छ भने तपाईँको मन्थली एक्सपेन्सिभ बढ्न जान्छ। र अर्को स्पेसल्ली तपाईँलाई टिप्स भनेको buy second hand furniture or cloth recycle सपबाट गर्दा राम्रो हुन्छ। यदि तपाईँलाई घरमा चाहिने बेड, फ्रिज जस्ता सामानहरू किन्नुपर्छ भने तपाईँले सेकेन्ड ह्यान्ड किन्न सक्नुहुन्छ। जापानमा यो एकदमै प्रचलित छ। अब कुरा रह्यो स्मल सेभिङले इयरली तपाईँले 10 लाखदेखि 12 लाखसम्म सेभ गर्न सक्नुहुन्छ। स्पेसल्ली जापानमा एसएसडब्ल्यू भिजा फिल्डमा काम गरेर स्यालेरी काम गर्दा स्यालेरी डिसेन्ट हुन्छ, तपाईँको टाइम टु टाइम स्यालेरीहरू पाउनुहुन्छ। तपाईँले रिस्पोन्सिबिलिटी हो यो पैसालाई स्मार्टली म्यानेज गर्ने। यो भिडियो तपाईँहरूलाई युजफुल लाग्यो भने प्लिज लाइक गर्नुहोस्, कमेन्टमा तपाईँको क्वेसन्सहरू सोध्नुहोस् र सेयर गर्नुहोस्। अरूलाई पनि सेयर गर्नुहोला जसको ड्रिम जापान आउनेछ। सब्सक्राइब गर्नु नबिर्सनुहोला। अब अर्को भिडियोमा एसएसडब्ल्यू भिजाको प्रिपरेसन टिप्स लिएर आउनेछु। धन्यवाद।